बाइचान्स रास्वपाको बहुमत आएन भने केपी ओलीले साम दाम दण्डभेद गरेर काङ्ग्रेसलाई हुन्छ कि माओवादीलाई हुन्छ प्रधानमन्त्री बनाएरै छोड्छन्। अहिले पो छुट्टा छुट्टै चुनाव लड्नुपर्ने बाध्यता छ। चुनावपछि सबैले घाँटी जोड्छन्। त्यसपछि जलेको पैसा मात्रै होइन, चलेको गोली पनि आयो भन्ने छन् यिनीहरूले। कता कति त अहिलेदेखि भन्न थालिसके। कस्तो मजाले डराउन दिइरहेछन् जनतालाई। रास्वपाले सरकार चलायो भने देश जो बिक्छ, यिनीहरू विदेशी शक्ति हुन्, ठग हुन्, संविधान संशोधन गरेर देश जिम्मा लगाउँछन्, कमसेकम हामीले सरकार चलायौँ भने देश त बच्छ, यस्ता छन् यिनीहरूका तर्क। त्यसलाई सेफ्टी इलुजन भन्छन्, मतलब डर देखाएर लुटतन्त्रलाई पनि एक्सेप्टेबल बनाउने तरिका। बरु लुटे पनि लुट, तिमीहरू कमसेकम नेपाली त हौ भन्छन् कि जनताले भनेर। सुत बाबु नत्र गुजी आउँछ भनेर बच्चालाई डराउन दिएको जस्तो। तपाईँको राजावादी साथीलाई सोध्नु होला, विक्रमसम्म 2007 सालदेखि यता नेपालले आजसम्म स्थिर सरकार पाएको छैन। 75 वर्ष भइसकेछ कुनै एकजना प्रधानमन्त्रीले आफ्नो 5 वर्ष कार्यकाल पुरा नगरेको। कुरा त राजा आयो भने सुनकै डल्ला बाँड्छन्, सबै धनी भइन्छ जस्तो गर्छन् त। तर राणाकालपछि आजसम्म 5 वर्ष स्थिर सरकार नेपालले पाएको छैन। कस्तो लज्जास्पद कुरा छ। राणाकालपछि त राजाहरूकै शासन सत्ता थियो, किन स्टेबल गभर्नमेन्ट बन्न सकेन त? भन्नु त्यति बेला रास्वपा थिएन, नत्र यो सबै ग्रान्ड डिजाइन रास्वपाकै हो भनिदिन्थे। जुन मेयरले आफ्नो पुरै कार्यकालभरि 1 रुपियाँ पनि तलमाथि गरेन, त्यसलाई दर्जनौँ भ्रष्टाचारका काण्डमा लतपतिएको ओलीले चुनाव जिते हुन्थ्यो भन्छन्। यही कुराबाट थाहा हुन्छ कि आफूलाई बौद्धिक वर्ग सोच्ने एकातको सोचको स्तर कति छ भन्ने कुरा। नेपालमा पहिलो पटक रास्वपाको सरकार बन्यो भने 5 वर्षसम्म एउटै प्रधानमन्त्री हुन्छ। कुनै पनि देश सम्पन्न हुनको लागि धेरै कुरा चाहिन्छ, तर स्थिर सरकार त पहिलो नम्बरमा चाहिन्छ। जुनसुकै देशको उदाहरण उठाएर हेर्नुहोस्, त्यो भारतमा पनि मोदीले यसपालि बहुमत त ल्याएका थिएनन्, तर पनि स्थिर सरकार छ। कमसेकम यति राजनीतिक चेतना त रहेछ त्यहाँका मान्छेको, नत्र त उही 10-12वटा पार्टी मिलेर आलो पालो सरकार बनाउँथ्यो होला। देशलाई बाँदर नचाहे जस्तै 2 वर्ष एउटाले, 2 वर्ष अर्कोले पालै पालो नचाउने बानी लागेका दल र तिनका झोला बोकेकाहरूले यो कुरा बुझ्दैनन्, बुझ्न पनि खोज्दैन। 5 वर्षमा बालेनले केही पनि गरेनन् भने पनि स्थिर सरकार त बन्छ। कमसेकम यो कुराले नेपालमा पनि राजनीतिक संस्कार सिकाउँछ। केही गरेनन् भने पनि पुरानाले भन्दा त धेरै गर्छन्। भ्रष्टाचार मात्रै रोकियो भने पनि 5 वर्षमा देखिने गरी चेन्ज हुन्छ। अब यति भनेपछि डिस्क्लेमर राख्नुपर्छ, आजसम्म कुनै पनि पार्टीको साधारण सदस्यता मसँग छैन। बस भगवानले दिएको मगज छ, ठिक बेठिक सही गलत छुट्याउन सक्ने। Thank you.